नमस्कार हजुरहरूलाई, आज शेर्पा जोजोङ भ्लगमा मैले यहाँ यो सिन्दुरे धुरा भन्ने जग्गा ल्याएर आएको छु। तपाईँलाई शेर्पा जोजोङ भ्लगमा के कसो लाग्छ आजको भिडियो, शेर्पा जोजोङ जहाँ पनि छ तपाईँहरूलाई त्यो भिडियो अवश्य देखाउने छु। शेर्पा जोजोङ भ्लगमा राम्रो लाग्यो भने लाइक सेयर गर्नु होला। म चाहिँ यहाँ मेरो जेठुको ढोकभेटमा आएको छु, जयन्तीमा आएको। अन्त पहिला पनि दादाले अब बिहा गर्नुभएको थियो, तर पहिला त छुट्टिनु भयो भाउजूसँग आमासँग। अन्त अहिले सेकेन्ड बिहा गर्नुभएको, मान्छेको लाइफ हो, बिहा गर्नै पऱ्यो। अनि त्यो भएर त अब तामाङको पनि अब म त शेर्पा भए पनि दस्तुर चाहिँ के रहेछ रीतिरिवाज भन्ने चाहिँ त्यो चारधामको लागि चाहिँ तपाईँलाई देखाउँदैछु भिडियोमा। आउनु शेर्पा जोजोङ भ्लगमा हजुरहरू। म लगेर जाँदैछु यहाँ त्यो चारधाम हुँदा चाहिँ यहाँ तामाङको दस्तुरमा के गरेर गर्दो रहेछ म आजको भ्लगमा हजुरहरूलाई म देखाउँदैछु। यहाँ सामानहरू पनि गर्दो रहेछ। दस्तुर हेर्नुहोस्, तपाईँलाई देखाउँदैछु। यो गाउँ चाहिँ तपाईँको सिन्दुरधुरा भन्दो रहेछ। यहाँ चाहिँ जिङलाम टी गार्डन हो तपाईँको। अन्त यहाँ पनि तपाईँको यहाँको चाहिँ के छ भने खामफलहरू गरम एरिया रहेछ। सुन्तला पनि एक जग्गा अघि गाडीमा आउँदाखेरि मैले देखेँ। अन्त खामफलहरू पनि हुँदो रहेछ यहाँ, हेर्नुहोस् मजाको रहेछ खामफलहरू पनि ठुल्ठुलो हुँदो रहेछ। हाम्रोभन्दा चाहिँ अलिकति यहाँ गरमै रहेछ। यो जस्तो बडामङमा टाइपको लाग्यो मलाई यो। हेर्नुहोस् यहाँ खामफल हेर्नुहोस्, यो अलिकति क्यामेराले उयो काम गरेन, त्यो फलेको त्यो ठुल्ठुलो देख्नु हुँदैछ है। खामफलहरू मजाले हुँदो रहेछ यहाँ चाहिँ। म पनि यहाँ त फर्स्ट टाइम आएको। तपाईँहरूलाई यो अब तामाङको दस्तुरमा चारधाम भन्ने चाहिँ के कसो हुँदो रहेछ त्यो देखाउनु गइरहेको छु। जति पनि अब मेरो भ्लग हेरेर बस्ने मेरो साथीभाइहरूलाई यो तामाङको दस्तुर आफ्नो आफ्नो दस्तुर गर्छ सबले नै, र पनि अब यहाँको दस्तुर चाहिँ हेर्दैछु। यो चाहिँ चारधाम भन्दो रहेछ। यहाँ मिलाउँदो रहेछ, अहिले मिलाइसकेर म तपाईँहरूलाई देखाउने छु। मेरो मिसेस पनि यहाँ छ। सर गरम भयो। यो पारी चाहिँ तपाईँको मङ्पू रहेछ, हेर्नुहोस् मङ्पू रहेछ पारी चाहिँ। यो चाहिँ लासिम रहेछ, मजाको रहेछ।
बस्नुहोस् न भित्र, उहाँ जग्गा छ त।
हुन्छ
जानुहोस् न। ए दिदीलाई पनि बोलाउनु नि, दिदी पनि माथिबाट जान्छ।
यहाँ तपाईँको चारधाम भन्दो रहेछ दस्तुर। त्यो दस्तुर चाहिँ तपाईँलाई देखाउनु गइरहेको छु। देउरी यहाँ छ। लु आज त्यो चारधाम दस्तुर हेऱ्यौँ होइन। म फर्स्ट टाइम यो चारधाम चाहिँ उयो गरेको देखेको चाहिँ।
त्यो एकछिन बन्द गर्नु लाउनुहोस् न।
हजुरहरूले हेर्नुहोस् अब यो दस्तुर के कसो रहेछ तामाङको, तपाईँलाई देखाउनु गइरहेको छु के कसो लाग्छ। आफ्नो आफ्नो दस्तुर हुन्छ।
कान्छा त्यो फोनै ले त, मोबाइलै लिएन।
सुरु हुँदैछ, हेर्नुहोस्।
ल सबैलाई फ्याबुलो। र विशेष गरी आज हाम्रो यस शुभ कार्यमा सबै भेला हुनुभएका सम्पूर्ण हाम्रा तामाङ समुदायका सबै महानुभावहरू र विशेष गरी आज यहाँ हाम्रो नानीको एउटा चारदामको कार्यक्रम सुरु हुन लागिरहेको छ। यो चारदाम किन गरिन्छ भनेदेखिमा चाहिँ हाम्रो रिमठिम अनुसार, हाम्रो तामाङको रिमठिम अनुसार कुटुम्बेरीमा नै यसरी गएको छ भने हाम्रो एकदमै राम्रो हिसाबले हाम्रो दस्तुर अनुसार हाम्रो यो चारदामको कार्यक्रमहरू गर्नु एउटा अनिवार्य पनि छ र राम्रो पनि हुन्छ। र आजको यो चारदामलाई सुचारू रूपले अघि बढाउनको लागि यहाँ हाम्रो भाइलाई ताम्बालाई अगाडि सार्दैछौँ। उहाँकै निर्देशमा सबै कुरो आजको चारदामहरू गरिदिनु होला भनेर म उहाँलाई अनुरोध गर्दछु। हजुर।
लसो आज यस जिमलाङ चियाबारीको यो सिन्दुरे धुरा गाउँमा है जुन एउटा शुभ कार्यको निम्ति हामी सबै भेला भएका छौँ र यहाँको नानी चाङ हाम्रो रङ्गली बज्रटाँडा निवासी हाम्रो रबर्ट स्याङ्बोले शुभ विवाह गरी लगेको हुनाले गर्दाखेरि हाम्रो तामाङकै रिमठिम अनुसार अहिले आसामले भन्नुभएको झैँ आफ्नै कुटुम्बरीमा विवाह भएपछि चाहिँ यो हाम्रो जुन चाहिँ एउटा चारदाम गर्ने विधि छ है, यो ठिम छ, यो दस्तुरी छ, यो नगरी चाहिँ हाम्रो छोरीचेली हाम्रो कुटुम्बको परिपक्व पक्का हुँदैन भन्ने एउटा प्रथालाई हामी शिरोधार गर्दै अब यो जुन चाहिँ एउटा मलाई आसाङहरूले जुन चाहिँ एउटा चारदामको निम्ति तपाईँले यो अघि बढाइदिनुहोस् भन्ने एउटा यहाँ सगुनहरू गरेर अघि नै है उहाँले एउटा बिन्ती भाव चढाएको हुनाले गर्दा र म एउटा ताम्बा भन्ने एउटा नाम मात्रै हो र म परिपक्व ताम्बा होइन, आफ्नो भाषा परिपूर्ण म बोल्नु आउँदैन पनि है। तथापि एउटा अहिलेको समयमा एउटा हाम्रो ताम्बा गान्बाहरू धेरै बुढापाकाहरू भयो, धेरै अस्वस्थहरू भयो र यसरी हाम्रो रिमठिम हराएर नजाओस्, सकिएर नजाओस् भन्नुको खातिरमा चाहिँ हामीले एउटा जबरजस्ती एउटा सिकेर पनि सिक्दै यो एउटा रिमठिमलाई अघि बढाउने काम गरिरहेको छौँ। र म रङ्गलीमा एउटा अखिल भारत तामाङ बौद्ध सङ्घले एउटा घोषित ताम्बा भएको हुनाले गर्दा अहिलेको जुन चाहिँ एउटा दुःख सुखको काममा मैले नै जुन चाहिँ एउटा निभाउनु पर्ने कर्तव्य चाहिँ निभाइरहेको छु है। यसै गाउँमा दुई तिनपल्ट मरौहरू पर्दा पनि अब आएँ है, आज एउटा शुभ कार्यमा पनि आउने मौका पाएँ भन्दै र जुन चाहिँ एउटा चारधामको निम्ति यहाँ हाम्रो हुनु चाहिँ आज एउटा हाम्रो धर्मगुरु पनि यहाँ हुनुपर्थ्यो है, र धर्मगुरु अब को अनुपस्थिति रह्यो र यहाँ हाम्रो एउटा तामाङहरूको चिनारी एउटा भर्जा भनिन्छ है, त्यो पनि हुनुपर्थ्यो। त्यो छैन भने एउटा शिवखर्लो भए पनि हुन्थ्यो, त्यो पनि अब हाम्रोमा अपूर्ण छ। र यसरी अहिले हामीले अब इन्टरनेटको जमाना छ र यसरी अब इन्टरनेटको जमानामा सानो कार्य पनि अहिले धेरै फिजिएर गइहाल्छ। त्यसले गर्दाखेरि फल्ना ठाउँमा त एउटा दस्तुरीको निम्ति केही पनि रहेनछ भन्ने खालको एउटा बुझि पनि हुन्छ। तथापि अब दुःख सुख जे जस्तो भए पनि आज हामीले यो एउटा कार्यलाई उतार्नुपर्छ र हामी अब सुरु गर्नुको निम्ति म आशैङाङ्गी सबैलाई अनुमति माग्दछु। र विशेष गरी यहाँ हामीले सगुनहरू सजाएर राखेका छौँ। यता हाम्रो बेहुला पक्षको दुईवटा सगुन छिमी अनि बेहुली पक्षको दुईवटा सगुन, आमाको निम्ति एउटा दुध यहाँ राखेको छौँ भने ताम्बाको सगुन पनि राखेको छौँ। गान्बा बुढो माननीय व्यक्ति जो पनि हुनुहुन्छ यहाँ उहाँको पनि हामीले नाममा सगुन राखेको छौँ भने यहाँ माइतीको पनि हामीले राखेको छौँ। यहाँ चाहिने हामीलाई स्या, नादाला स्या दुई पक्षमा अब यहाँ छ भनेदेखिलाई ग्याङ सेलरोटी भनिन्छ, जो चाहिँ अब दुईपट्टि नै यहाँ राखिएको छ है। हाम्रो अन्त परम्पराबाट चल्ने जुन चाहिँ एउटा छ्याङ जो छ त्यो पनि यहाँ राखिएको छ र सम्पूर्ण कुरो परिपूर्णै छ भनौँ। त्यसले गर्दाखेरि अब हामी त्रिरत्न साङ्गेलाई एउटा प्रार्थना गरी यस गाउँ यस घरको एउटा खोला डाला कुलपित्र छिमेक हुने नातनानी सबैलाई तपाईँहरू आफ्नो आफ्नो पक्षले एउटा मनमा सम्झिनुपर्छ। आज मेरो छोरीको शुभ कार्यको एउटा चारधामको काम हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ हामीले एउटा साङ्गेलाई साँचेर त्रिरत्नलाई साँचेर चाहिँ आफ्नो छोरी कुटुम्बलाई दिँदैछौँ र यो दिएको चाहिँ उनीहरूको भविष्य अवश्य नै उज्जवल होस्, उनीहरूको एउटा जिन्दगी फलोस् फुलोस् भन्ने एउटा प्रार्थना एउटा साङ्गेप्रति तपाईँहरूले राखेको हुनुपर्छ। अनि कुटुम्बको पक्षबाट पनि आज यत्रो यो इष्टमित्र जम्मा भएर गरेको यो कार्यलाई एउटा फ्यातुलो एउटा खेलाची सम्झिनु हुँदैन। यो चाहिँ हामी पक्का हाम्रो जिन्दगी चाहिँ भविष्यसम्म हामी दुईजनाको जोडी चाहिँ हामी छुट्याउँदैन। हामी भविष्यसम्म हाम्रो जोडीलाई चाहिँ एउटा कायम राखेर हामी एउटा बस्छौँ भन्ने एउटा प्राण है एउटा बेहुला पक्षले पनि गर्नुपर्छ। र त्यसले गर्दा यो एउटा खेलाचीको कुरो होइन, यो हाम्रो भित्री गहिरो कुरो हो यो तामाङहरूको। त्यसले गर्दाखेरि चाहिँ जसको पनि हो, अन्य जातिले पनि वाग्दत्ता भनिन्छ होइन, राई लिम्बू मगरहरू उनीहरूको पनि यस्तै वाग्दत्ताहरू हुन्छ, उनीहरूको ठुला ढुङ्गामा गरिन्छ, हाम्रो छेसङ कोठामा गरिन्थ्यो। तर अहिलेको समयमा एकदमै अब त्यो छेसङ कोठाहरू सानो हुन्छ, त्यहाँ सामानहरू अट्दैन, मान्छे बस्नु हुँदैन भनेर चाहिँ यो हामीले के अरे खुल्लामा यसरी गरेको। र म अब अलिकति पर्फेक्ट रूपमा आफ्नो भाषा नभएको हुनाले है म एउटा पठन पाठनबाट नै यो कार्यलाई उतार्ने अनुमति माग्दै र छिमी यो जुन चाहिँ
हस् त साथी हो, अब त्यहाँ म बोलौँ भने त्यहाँ अब त्यो तामाङको दस्तुरमा त्यहाँ बोल्नु भएन, त्यही भएर तपाईँले हेर्नुभयो भिडियो के दस्तुर रहेछ यो चारधामको सुन्नुभयो होला। यसरी दस्तुर गर्छ यता चाहिँ। अब कति जग्गा अब तामाङहरूले कस्तो गर्छ, तपाईँहरूलाई के कसो लाग्यो शेर्पा जो भ्लगमा राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि यसरी नयाँ नयाँ भिडियो यो तामाङको दस्तुर अरू अन्य जातको दस्तुरहरू के के रहेछ त्यो भिडियो ल्याएर फेरि शेर्पा जो हजुरहरूमाथि उपस्थित हुने नै छु। आजको के कसो लाग्यो, आजलाई बिदा पाऊँ, फेरि नेक्स्ट भिडियोमा नयाँ नयाँ भिडियो ल्याएर शेर्पा जो आउनेछु। Bye bye.